दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दैछन् र साथसाथमा तपाईको चाहिँ देवगुरु बृहस्पतिको राशि परिवर्तन सँगसँगै यी तीन राशिलाई कस्तो अवस्था रहला, विशेष गरिकन पहिलो राशि रहेको छ धनु, मकर र कुम्भ राशि। यी तीन राशिलाई के कस्तो असर पर्नेछ त, कुन कुन कुरामा शुभ, कुन कुन कुरामा अशुभताको स्थिति, भाग्य बल, भाग्य शक्ति, गरिएका काम कारोबारहरू के कस्तो रहलान्, वैदेशिक यात्रा, स्वदेश विदेश तपाईँको चाहिँ कतिको फलिफापजनक रहनेछ त। विशेष गरिकन देवगुरु बृहस्पतिलाई ज्योतिष शास्त्रमा या तपाईँको चाहिँ नवग्रहहरूमा विशेष गरिकन अत्यन्त धेरै महत्त्वपूर्ण स्थान दिएको छ देवगुरु बृहस्पतिको। त बृहस्पतिले उसो त अत्यन्त व्यक्तिको विशेष गरिकन भनेको हर क्षेत्रमा बृहस्पतिको प्रभावले शुभ अशुभ फलहरू अवश्य पनि परि नै रहेका हुन्छन् 12वटा राशि हुने जातक जातिकाले। यहाँनिर सन् 2025 विशेष गरिकन भनेको मई महिनाको 25 तारिकमा तपाईँको चाहिँ देवगुरु बृहस्पतिले यो महापरिवर्तन संयोग बनाउनेछन् र साथसाथमा त्यसको 4 दिनपछि राहु र केतुले पनि राशि परिवर्तन गर्नेछन्। सज्जनवृन्द, विशेष गरिकन उसो त धनु राशि हुने जातक जातिकाका लागि यो तीन ग्रहको चाल जुन महापरिवर्तनशील स्थिति छ यसले धनु राशिका जातक जातिकाको लागि अत्यन्त शुभ फल प्राप्ति हुँदैछ। हजुरको वर्षौंदेखि रोकिएका कामहरू बन्ने चान्स यहाँनिर अत्यन्त धेरै देखिएको छ धनु राशि हुने महानुभावहरूका लागि। साथसाथमा अब धनु राशि हुने जातक जातिकाका लागि जो छाया ग्रह यानि अढया दशाको प्रभाव शनिको पनि रहेको छ 82मा, त यहाँनिर शनिको दशा सँगसँगै देवगुरु बृहस्पति को राशि परिवर्तनले धेरै नै शुभ फलहरू मिल्ने देखिन्छ। कैयौं क्षेत्रमा सफलता प्राप्ति हुने देखिएको छ धनु राशि हुने जातक जातिकाहरूका लागि। साथसाथमा विशेष गरिकन देवगुरु बृहस्पति वृष राशिबाट सिधै मिथुन राशिमा राशि परिवर्तन गर्दैछन्। सज्जनवृन्द, मिथुन राशिमा आउनेछन् र यसले विशेष गरिकन भनेको भाग्य बलमा तीव्र वृद्धि रहनेछ। भाग्य बल, भाग्य शक्ति, ऊर्जा, साहस, कन्फिडेन्स पावर, हजुरको काम गर्न सक्ने क्षमतामा क्षमता, जुन कला, साहित्य, क्षमता, एक प्रकारको जुन सृजनशील जुन शक्ति हुन्छ त्यसमा पनि वृद्धि हुनेछ हजुरको। र साथसाथमा स्वास्थ्यले पनि अत्यन्त धेरै महत्त्व राख्नेछ सज्जनवृन्द। यहाँनिर देवगुरु बृहस्पतिले राशि परिवर्तन गरे सँगसँगै धनु राशि हुने जातक जातिकाको यदि पुरानो कुनै समस्या छ स्वास्थ्यमा, स्वास्थ्यले बाधक बनाइराखेको छ भनेपछि स्वास्थ्य पनि सुधार हुने देखिन्छ धनु राशि हुने महानुभावहरूका लागि। यात्रा रहनेछ बृहस्पतिको चाल सँगसँगै यात्राका धेरै नवीन अवसरहरू हजुरहरूलाई जुट्नेछन्, चाहे स्वदेशको होस् चाहे त विदेशको होस्। सज्जनवृन्द, यदि विदेशमा पढाइका लागि अप्लाई गर्दै हुनुहुन्छ या स्टडी तपाईँको चाहिँ कुनै पनि फ्याकल्टीमा या तपाईँको कुनै पनि सब्जेक्टमा अगाडि बढ्दै हुनुहुन्छ भनेपछि हजुरका लागि यहाँनिर शिक्षा क्षेत्र अत्यन्त राम्रो देखाएको छ देवगुरु बृहस्पतिले। साथसाथमा विशेष गरिकन धनुराशि हुने महानुभावहरूका लागि जस्तोसुकै काममा सफलता त मिल्ने नै छ सज्जनवृन्द, र साथसाथमा तपाईँको चाहिँ गरिएका कर्म पनि अत्यन्त शुभ सुदृढ रहनेछन् र इच्छा शक्ति मनोबलमा वृद्धि भएर जानेछ भनेपछि हजुरहरूका लागि समाजमा इज्जत, प्रतिष्ठा, मान, मर्यादा तपाईँको चाहिँ प्राप्ति हुने देखिन्छ। यहाँनिर दाजुभाइ, इष्ट मित्र, छर छिमेक, विशेष त भाइ बहिनी, दाजुभाइ भाइ बहिनीहरूमा तपाईँको चाहिँ सम्बन्ध अझै मिठास सुमधुर भएर जानेछ। एकले अर्कालाई सपोर्ट गर्नेछन् सज्जनवृन्द। कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भनेपछि सपोर्टर बनिदिनेछन् आफ्नै परिवारका व्यक्तित्वहरू। यहाँनिर विशेष रूपमा लाभकारक स्थिति बनिँदैछ। भाग्यमा तपाईँको चाहिँ नयाँ उचाइ थपिनेछ। विशेष धनुराशि हुने महानुभावहरूका लागि कैयौँ सफलताका साथमा विशेष गरिकन आँटे ताकेका कर्महरू पनि परिपूर्ण हुनाले मन एकदमै आनन्दित पनि रहनेछ। विगतमा नबनेका काम पनि यो देवगुरु बृहस्पतिले 12 महिनाका लागि र तपाईँको चाहिँ राहु र केतुले 18 महिनाका लागि राशि परिवर्तन गर्नेछन्। यो पिरियडमा हजुरका लागि व्यापार, व्यवसाय, अन्य लगानीका क्षेत्रहरू, नयाँ जब, जागिर, पोस्टिङदेखि लिएर हर उसमा तपाईँको चाहिँ अत्यन्त राम्रो स्थिति, भाग्य बलमा एकदमै सुधार देखिन्छ सज्जनबिन धनु राशि हुने जातक जातिकाका लागि। अर्को राशि लिए मैले मकर राशि। मकर राशि हुने जातक जातिकाका लागि पनि अब शनिको दशा सिद्धिसकेको छ। यहाँनिर शनिको त्यस्तो प्रकारको दशा सिद्धिसकेको छ। कुनै पनि प्रकारका चोट, भय, बाधा, विघ्न, अप्ठ्याराहरू जति सहनु पर्ने हो हजुरले सहेर आइसक्नु भएको छ। जति पनि मकर राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, कैयौँ कठिनाइहरू झेलेर यहाँसम्मको स्थितिमा तपाईँले पार गरिसक्नु भएको छ। अब भनेको हजुरको कुनै पनि जब जागिरका लागि हजुरले अगाडि बढ्न सक्नुहुन्छ। हजुरका लागि शुभ समय यानि गोल्डेन पिरियड, गोल्डेन समय, शुभ टाइम हजुरहरूका लागि रहेको छ सज्जनबिन मकर राशि हुने जातक जातिकाका लागि। अब यहाँनिर जो जन सिङ्गल हुनुहुन्छ, जसको विवाह भएको छैन, उहाँहरूका लागि विवाहका योगहरू, नवीनतम प्रस्तावहरू हजुरहरूका लागि रहन सक्छ। भनेपछि जसको विवाह भइसकेको छ उहाँहरूका लागि दाम्पत्य जीवनमा सुख, आनन्दता, ऐश्वर्यमा वृद्धि रहनेछ सज्जनबिन। सुख सौभाग्यमा वृद्धिको स्थिति यहाँनिर मकर राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि बनेको छ। र साथसाथमा वैदेशिक यात्राका काम कारोबार, धेरैले भन्नुहुन्छ गुरु मैले त धेरै वर्षदेखि तपाईँको चाहिँ विदेशका लागि अप्लाई गरेँ, पैसा धन खर्चको खर्च स्थिति बन्यो, काम बन्ने नबन्ने अझै पनि टुङ्गो लागेको छैन भन्नुहुन्छ। त यहाँनिर शुभकारक स्थिति देखिएको छ। देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्नु, राहुले राशि परिवर्तन गर्नु, केतुले राशि परिवर्तन गर्नु, जसले भाग्य बलमा उचाइ थप्नेछ। विशेष त मकर राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, देश तथा विदेशबाट हेरेर बस्नुभएको छ, उहाँहरूका लागि शुभकारक स्थिति रहनेछ। हजुरले मात्र हनुमान चालिसाको पाठ गरिदिनु होला सज्जनबिन, र शनिदेवको विशेष पूजा आराधना हजुरहरूले गर्न सक्नुहुन्छ, स्वस्ति शान्ति गरिदिन सक्नुहुन्छ। हजुरहरूका लागि शुभकारक शुभ फल प्राप्ति, नयाँ क्षेत्रको भ्रमण, मनोरञ्जनात्मक समय रहनेछ। हजुरहरूका लागि अबको पिरियड सुख सौभाग्यमा एकदमै वृद्धिको स्थिति रहनेछ। भाग्यबल मजबुत शक्तिशाली रहनेछ। धन आगमनका स्रोतहरू वृद्धि रहनेछन्। हजुरका लागि तपाईँको चाहिँ विशेष गरिकन भाग्यमा एकदमै शुभकारक शुभ फलको प्राप्ति विशेष मकर राशि हुने जातक जातिकाहरूका लागि बनेको छ। यहाँनिर यी तीन ग्रहको महासंयोगले अत्यन्त कठोरभन्दा कठोर कामहरू पनि बन्नेछन्। शत्रु भय बाधा सबै शान्त भएर जानेछ सज्जनबिन, मन हर्षित हुनेछ। नआत्तिनुहोला, धैर्यता गर्नुहोला, किनकि धैर्यताले नै तपाईँको चाहिँ कैयौँ त्यस्ता कार्यहरू पनि बन्ने गर्दछन्। कहिलेकाहीँ धैर्यता नै ठुलो कुरा पनि रहन्छ। र साथसाथमा कुम्भ राशिमा जाउँ। कुम्भ राशि हुने महानुभावहरूका लागि सर्टकटमा बताउँदैछु मैले आजको कार्यक्रममा सज्जनबिन, के कस्तो रहला त यी तीन ग्रहको महाचाल महापरिवर्तनले विशेष गरिकन भाग्य बलमा एकदमै शुभ कारक रहेको छ। कुम्भ राशि हुने जातक जातिकाका लागि उसो त शनि थर्ड पोइन्टमा यानि तपाईँ थर्ड स्टेपमा रहेको हुनाले विशेष सावधानी त अपनाउनु पर्छ। हजुरहरूका लागि यात्रा ट्राभलको स्थितिहरू बनाइदिन सक्छ, चाहे घरभन्दा टाढा होस्, चाहे घरभन्दा नजिक होस्, चाहे वैदेशिक काम कारोबारमा होस्, चाहे घरको विशेष गरिकन हजुरले आमाको स्वास्थ्यमा चाहिँ अत्यन्त सावधान रहनुपर्छ। यहाँनिर हजुरहरूको कुम्भ राशि हुने महानुभावहरूका लागि विशेष अब शुभ फल दिँदैछन् देवगुरु बृहस्पतिले। बुद्धि नामक अस्त्र, विवेक नामक अस्त्रले काम गर्नेछन् सज्जनबिन। विशेष गरिकन बुद्धि, भिजन, स्किल लेभलको एकदमै धेरै महत्त्वपूर्ण स्थिति रहनेछ यहाँनिर कुम्भ राशि हुने जातक जातिकाका लागि। हजुरले कैयौँ धोका गद्दारीका स्थितिहरू नझेलेको होइन, झेलेर यहाँसम्म आइसक्नु भएको छ। यो पोइन्टमा आउँदाखेरि यो भनेको अब गोल्डेन पिरियड हजुरहरूका लागि सुचारू हुँदैछ। यदि कैयौँ जातक जातिकाले भन्नुहुन्छ विदेशबाट, गुरु मेरो त जागिरै चैट भयो, जागिरै तपाईँको चाहिँ छैन अहिले, महिनौ दिन भइसक्यो खाली भएर बसेको छु भन्नुहुन्छ। अब यहाँनिर कुम्भ राशि हुने जातक जातिकाका लागि नवीनतम सफलता यहाँनिर बृहस्पति साथसाथमा तपाईँको चाहिँ राहु केतु यी तीन ग्रहले महत्त्वपूर्ण भूमिका खेलेका छन् सज्जनबिन, जसलाई अथाह ठुलो सफलता र गरिएका कर्ममा सिद्धता, जब जागिर प्राप्ति, सरकारी क्षेत्रका यदि नेपालमै हुनुहुन्छ, यदि स्टडी गरिराख्नु भएको छ भनेपछि हायर एजुकेसनको तपाईँको चाहिँ सम्भावना अत्यन्त राम्रो देखिएको छ हजुरहरूका लागि। र कुनै पनि काम कारोबार गर्नका लागि या त कुनै पनि क्षेत्रमा खटिएर तपाईँको चाहिँ सफलता प्राप्ति गर्नका लागि त मेहनत अति नै आवश्यक रहेको छ। राशिफलमा जे जस्तो भने पनि दर्शकबिन कर्म सबैभन्दा ठुलो चिज रहेको छ। मैले जुनसुकै भिडियोमा पनि भनेको हुन्छु, कर्म नै महत्त्वपूर्ण स्थान रहेको छ। त्यो भएका कारणले कर्म चाहिँ हामीले गर्नुपर्छ सज्जनबिन। भगवानले आशीर्वाद दिने हो, आशीर्वाद दिनुहुन्छ र साथसाथमा कर्म गर्नेले नै फल प्राप्ति गर्ने हो। र यहाँनिर यी तीन राशि मैले आजको कार्यक्रममा बताएँ, जसलाई दाम्पत्य जीवनको सुख, प्रेम जीवनको सुख र तपाईँको चाहिँ आगामी दिनमा बिग्रियो आफ्नो ठाउँमा छ, तर अबको दिनमा सुदृढ हुँदैछ सज्जनबिन। सुदृढ हुने भन्नाले रातारात सुदृढ हुने होइन, एकैचोटि हुँदैन, बिस्तारै बिस्तारै ग्रहको तपाईँको चाल सँगसँगै यहाँनिर शुभ फल प्राप्ति हुँदै जान्छ। पहिलो रहेको छ धनु राशि, मकर राशि, कुम्भ राशि। यी तीन राशि हुने जातक जातिकाका लागि अत्यन्त शुभकारक शुभ फल प्राप्ति हुने देखिन्छ। चाहे गभर्मेन्ट सेक्टरको जागिरमा होस्, चाहे प्राइभेट सेक्टरमा होस्, चाहे इन्भेस्ट गरिएका लगानी गरिएका क्षेत्रहरूमा होस्, चाहे भूमि भवन तपाईँको चाहिँ प्रपर्टी क्षेत्रमा होस्, राहु र केतुले त त्यहाँनिर सट्टाबाजीदेखि लिएर विशेष गरिकन दुई नम्बरीको कामदेखि लिएर हर चिजमा राहुले महत्त्वपूर्ण भूमिका खेल्छ सज्जनबिन। जब राहु हानिकारक छ तब दरिद्रताको स्थिति पनि व्यक्तिलाई निम्तैदिन्छ, कंगालपति पनि बनाइदिन्छ राहुले, यदि खराब स्थितिमा राहु छ भनेपछि। अब यी तीन राशि जो धनु, मकर र कुम्भ यदि राहु ग्रह कुण्डलीमा शुभ स्थितिमा छ भनेपछि सज्जनबिन हजुरहरूका लागि शुभ कारक शुभ फलको प्राप्ति, जतिसुकै सयौं हजारौंको संख्यामा शत्रु अगाडि लागे पनि हजुरलाई केही पनि गर्न सक्ने छैनन्। शुभ कारक शुभ फलको प्राप्ति आनन्दता हजुरहरूका लागि प्राप्ति हुनेछ। अझ यहाँनिर राहु ग्रहले रियल इस्टेटमा हेर्छ सज्जनबिन। यी तिनै राशिको लागि मैले बताउँदैछु, धनु, मकर र कुम्भ। रियल इस्टेटका कुराहरू जो जग्गा, जमिन, भवन, गाडीदेखि लिएर तपाईँको चाहिँ वाहन सुखदेखि लिएर यी चिजहरूमा वृद्धि। साथसाथमा तिनै राशिका लागि विशेष गरिकन सन्तानको स्थिति, यदि विवाह गर्नुभएको छ, सन्तानको प्लानिङ बनाउँदै हुनुहुन्छ, सन्तान भएको छैन, या तपाईँको चाहिँ सन्तानको प्लानिङ गर्दा गर्दै पनि मिसक्यारेज, या तपाईँ कुनै पनि त्यस्तो प्रकारको समस्या, या तपाईँको चाहिँ सन्तानमा उत्पन्न भइराखेको थियो, सन्तानका कामहरू नबनेर हैरान हुनुभएको थियो, या सन्तान हायर एजुकेसनका लागि विदेशमा तपाईँको चाहिँ अप्लाई गर्दैछ भनेपछि जो अभिभावक जनहरू हुनुहुन्छ धनु, मकर र कुम्भ राशिका, उहाँहरूका लागि पनि शुभ कारक शुभ फलको जुन प्रतीक्षाको घडी थियो अब हजुरको पुरा हुनेछ सज्जनबिन, एकदमै शुभकारक रहेको छ। नवीन नयाँ वर्ष सँगसँगै नयाँ महिना सँगसँगै हजुरहरूको जीवनमा अत्यन्त शुभकारक शुभ फलको प्राप्ति हुनेछ। त दर्शकवृन्द कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय भोलेनाथ, हर हर महादेव, जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। शुभ रहोस्, मङ्गलमय रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। ओम नमः शिवाय।